लुम्बिनीमा एमालेका 6 नेता पार्टीबाट निष्कासित। सल्यानमा एकीकृत समाजवादीका जिल्ला उपाध्यक्ष सहित 12 जनाले छाडे पार्टी। देशका आधा पालिकामा मात्रै गठबन्धनबीच तालमेल, बाँकीमा अन्य दलसँग अघोषित गठबन्धन। विवादास्पद अभिव्यक्ति दिएको भन्दै निर्वाचन आयोगले केशव स्थापितलाई सोध्यो स्पष्टीकरण। आचार संहिता उल्लङ्घन गरेपछि तिलोत्तमाका मेयरलाई निर्वाचन आयोगको ध्यानाकर्षण। एमाले उपाध्यक्ष युवराज ग्यावालीले मागे प्रधानमन्त्री शेरबहादुर देउबा र अर्थमन्त्री जनार्दन शर्माको राजीनामा। सुर्खेतमा काङ्ग्रेस माओवादी केन्द्रबीच तालमेल, समाजवादीलाई भने धोक्का। काठमाडौँमा माओवादी छाड्नेको लहर, उम्मेद्वार सहित एकैपटक 22 जना एमालेमा प्रवेश। राप्रपालाई एक्ल्यायौँ भन्ने नसोच्नुहोस्, हामी लडेरै जित्छौँ, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलको भनाई। एमालेको चुनावी अभियानमा काङ्ग्रेस कार्यकर्ताको आक्रमण, 10 जना घाइते। कलम चिन्ह बोकेर चुनावी अभियानमा प्रचण्डकी बुहारी बिना मगर। नेकपा यसका 1500 उम्मेद्वारले लिए मनोनयन फिर्ता, अन्यको कति यसबारे पुरा जानकारी। मतदाता भन्छन् हामी भोट दिन्छौँ, हामीलाई विकास दिनुहोस्। जसपालाई मेयर छाड्ने केन्द्रको निर्देशनपछि पालुङटार काङ्ग्रेसका सबै उम्मेद्वारले बुझाए राजीनामा। स्थापितको उम्मेदवारी रद्दको माग गर्ने 45 संस्थासँग आयोगले माग्यो स्पष्टीकरण। विराटनगरमा कोइरालालाई गठबन्धन र आफ्नैबाट धोक्काको डर। विरासत फर्काउन थापालाई चुनौती, कसको पर्ला भारी पल्ला। भरतपुरमा रेणु दाहाल र विजय सुवेदीको टक्करमा जगन्नाथ फ्याक्टर। माओवादी केन्द्र, एकीकृत समाजवादी र राप्रपालाई निर्वाचन आयोगले गरायो सचेत। देशव्यापी रूपमा एमालेका उम्मेद्वारलाई सहयोग गर्न परिवार दलको आग्रह। र 81 यात्रुवाहक विमान ठोकिँदा 14 जना यात्रु र 3 जना चालक दलका सदस्य घाइते, भयो भागाभाग। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता नेकपा यसका 1500 उम्मेद्वारले मनोनयन फिर्ता लिएको जानकारी प्राप्त भएको छ। आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनको लागि उम्मेदवारी दर्ता गराएका स्वतन्त्र उम्मेद्वारहरूमध्ये केहीले मनोनयन फिर्ता लिएका हुन्। स्वतन्त्र उम्मेदवारी दिनेहरूमध्ये 3006 जनाले मनोनयन दर्ता फिर्ता लिएको निर्वाचन आयोगले जानकारी दिएको छ। स्वतन्त्रपछि सबैभन्दा धेरै मनोनयन फिर्ता लिनेमा नेकपा एकीकृत समाजवादीका रहेका छन्। नेकपा यसका 1501 जनाले उम्मेदवारी फिर्ता लिएका हुन्। त्यस्तै माओवादी केन्द्रका 1474 जनाले उम्मेदवारी फिर्ता लिएका छन्। यसैगरी नेपाली काङ्ग्रेसका 639 जनाले उम्मेदवारी फिर्ता लिएका छन्। राप्रपाका 364 जना, जनता समाजवादी पार्टी नेपालका 333, एमालेका 293 जना, जनमत पार्टीका 66 जना र राष्ट्रिय जनमोर्चाका 59 जना उम्मेद्वारहरूले मनोनयन फिर्ता लिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता पाल्पाको रामपुरमा नेकपा एमाले र नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूबीच झडप भएको छ। दर्शकबिन, झडपमा दर्जनौं घाइते भएको बताइएको छ। स्थानीय तहको चुनाव प्रचार प्रसारका क्रममा दुवै पार्टीका कार्यकर्ताबीच आइतबार झडप भएको हो। रामपुर नगरपालिका 10 कुमालटारमा चुनाव प्रसारका क्रममा दुवै पक्षका कार्यकर्ताहरूबीच झडप भएको हो। एमाले र काङ्ग्रेसका स्थानीय नेताले विज्ञप्ति जारी गर्दै घटनामा एक अर्काको दोषी रहेको आरोप लगाएका छन्। एमालेको रामपुर नगरपालिका कमिटिका अध्यक्ष विष्णुप्रसाद रेग्मीले एक विज्ञप्ति जारी गर्दै नेपाली काङ्ग्रेसको झण्डा बोकेर आएका 100 देखि 120 जनाको समूहले आफ्नो पार्टीका उम्मेद्वार र कार्यकर्तामाथि आक्रमण गरेको दावी गरेका छन्। खुकुरी, भाला लगायतका घरेलु हतियार सहित बोकेर आएका कार्यकर्ताले आफ्नो पार्टीका नगर प्रमुखका उम्मेदवारी सहित प्रचारमा रहेका कार्यकर्ता माथि दर्जनौं नेता तथा कार्यकर्तामाथि आक्रमण गरेको रेग्मीले दावी गरेका छन्।
दर्शकबिन, यता भने काङ्ग्रेस कार्यकर्ताहरूले चुनावी प्रचारमा प्रयोग गरिएको बस, नगर प्रमुख तथा उपप्रमुखले प्रयोग गर्दै आएको गाडी र मोटरसाइकल तोडफोड गरी क्षति पुर्याएको पनि एमाले दावी गरेको छ। काङ्ग्रेसले भने एमालेबाट रामापुर 10 को वडा अध्यक्षका उम्मेद्वारका छोरा भारतीय सेनामा कार्यरत सन्दीपनाथ सारूको नेतृत्वमा ठूलो समूहमा रहेका युवाहरूले आफ्नो पार्टीका नेता कार्यकर्तामाथि आक्रमण गरेको दावी गरेका छन्। दर्शकबिन, यसैबीच उता नेकपा माओवादी केन्द्र काठमाडौँ जिल्ला कमिटी सदस्य समेत रहनुभएका काठमाडौँ महानगरपालिकाका वडा अध्यक्ष वडा नम्बर 15 का वडा अध्यक्ष उम्मेद्वार रत्नकाजी महर्जन सहितको 22 जनाको टोलीले नेकपा एमालेमा प्रवेश गरेपछि माओवादी केन्द्र यति बेला रित्तिएको छ। आज उहाँहरूलाई नेकपा एमालेका उपाध्यक्ष अष्टलक्ष्मी शाक्य र काठमाडौँ जिल्लाका इन्चार्ज एवं स्थानीय कमिटी सदस्य कृष्ण गोपाल श्रेष्ठले टीका लगाएर पार्टी प्रवेश गराएको बताइएको छ। पार्टी प्रवेशपछि सम्बोधन गर्दै महर्जनले वाम आन्दोलनको नेतृत्व माओवादी केन्द्रले गर्न नसक्ने ठहर गर्दै एमाले प्रवेश गरेको बताउनु भएको छ। म 2063 सालदेखि 36 सालदेखि निरन्तर वाम आन्दोलनमा सक्रिय रहँदै आएको व्यक्ति हुँ, महर्जनले भन्नुभयो। 2054 सालमा नेकपा एमाले विभाजन हुँदा म मालेतिर लागे। दुई पार्टी एक हुँदा केही वर्ष कतै पनि आबद्ध नभई बसेको थिएँ। पछि माओवादी ठिक ठानेर त्यही पार्टीमा लागे, तर त्यो पार्टीले वाम आन्दोलनको नेतृत्व गर्न नसक्ने ठहर गर्दै आज म 25 वर्षपछि पुनः पुरानै घरमा फर्किएको छु भन्दै नेता तथा कार्यकर्ताहरूलाई उहाँले एमालेमा प्रवेश गराउनु भएको छ। दर्शकबिन, यसैबीच यता भने नेकपा एमालेका उपाध्यक्ष युवराज ग्यावालीले प्रधानमन्त्री र अर्थमन्त्री जनार्दन शर्माको राजीनामा माग गरेका हुन्। एमाले उपाध्यक्ष ग्यावालीले गृह जिल्ला दाङ पुगेर प्रधानमन्त्री र अर्थमन्त्रीको राजीनामा मागेका हुन्। प्रेस चौतारी दाङले सोमबार तुलसीपुरमा गरेको पत्रकार सम्मेलनमा उनले सरकारको गलत नीतिका कारण अर्थतन्त्र टाँट पल्टिएको बताएका हुन्। सरकारले आफ्नो गलत कामको ढाकछोप गर्न गभर्नरलाई बर्खास्त गरेको भन्दै उनले सर्वोच्च अदालतले गभर्नरलाई पुनर्बहाली गरेपछि सरकारको गलत नियत छताछुल्ल भएको टिप्पणी गरेका छन्। अदालतले गभर्नर बर्खास्त गर्ने सरकारको निर्णय खारेज गरेकाले प्रधानमन्त्री र अर्थमन्त्रीले पदबाट राजीनामा दिनुपर्ने उपाध्यक्ष ग्यावालीको भनाइरहेको छ। ग्यावालीले गठबन्धन सरकारले देशको अर्थतन्त्र तहस नहस पारेको आरोप समेत लगाएका हुन्। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकाका मेयरका उम्मेद्वार एमालेबाट उठेका उम्मेद्वार केशव स्थापीलाई निर्वाचन आयोगले स्पष्टीकरण सोधेको छ। निर्वाचन आयोगले केही दिन यता स्थापितले दिएको अभिव्यक्तिलाई लिएर चित्तबुझ्दो जवाबसहित स्पष्टीकरण सोधेको हो। आयोगका सहप्रवक्ता सूर्यप्रसाद आर्यले सार्वजनिक रूपमा दिएको अभिव्यक्तिका विषयमा जवाफ माग गरिएको बताएका छन्। उनले भने, हामीले काठमाडौँ महानगरका मेयरका उम्मेद्वार स्थापीलाई उहाँको अभिव्यक्तिका विषयमा जवाफ माग गरेका छौँ। स्थापीलाई 24 घण्टाभित्र स्पष्टीकरण दिन भनिएको छ। मेयरका उम्मेद्वार स्थापितले एक कार्यक्रममा प्रश्नकर्ता भावना राउतलाई you are nice lady तर थुतुनो राम्रो भएन भन्ने अभिव्यक्ति दिएका थिए। यस्तै काठमाडौँ महानगरका मेयरका उम्मेद्वार बालेन शाहलाई अन्तर्राष्ट्रिय ठगको संज्ञा समेत उनले दिएका हुन्। दर्शकबिन, यसैबीच यता भारतमा यात्रुवाहक विमान ठोक्किँदा कम्तीमा 14 जना यात्रु र 3 जना चालक दलका सदस्यहरू घाइते भएको स्थानीय समाचार माध्यमले सोमबार उल्लेख गरेका छन्। बोइङ 737 यात्रुवाहक विमान भारतको वित्तीय केन्द्रीय मुम्बईबाट पूर्वी राज्य पश्चिम बङ्गालको दुर्गापुरका लागि उडेको एनटिभिटीको रिपोर्टले उल्लेख गरेको छ। 188 जना यात्रु बोकेको स्पाइस जेटको विमान दुर्गापुर विमानस्थलमा अवतरण गर्नु अघि ठूलो मिड एयर ट्युबुलेन्स भएको थियो। एक आपसमा ठोकिने क्रममा ओभरहेड क्याबिनमा राखिएको सामान खसेर यात्रु घाइते भएको जानकारी प्राप्त भएको छ। अन्ततः दर्शकबिन, यात्रुवाहक विमान ठोकिँदा 14 जना यात्रु र 3 जना चालक दलका सदस्यहरू गम्भीर घाइते भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, पाल्पाको रामापुर नगरपालिका 10 सिकुवा डाँडामा नेकपा एमालेको चुनावी प्रचार अभियान चलिरहँदा काङ्ग्रेस कार्यकर्ताले भीषण आक्रमण गरेका छन्। आक्रमणबाट चोलाकान्त कुमाल, मनोज उप्रेती, राजु श्रेष्ठ, गोविन्द श्रेष्ठ, कविता अर्याल, वैकुण्ठ खनाल सहित दर्जनौजना एमाले कार्यकर्ता घाइते भएको जानकारी प्राप्त भएको छ। नेकपा एमालेका नगर प्रमुख, उपप्रमुख सहितका उम्मेद्वारले प्रचार प्रसारको कार्यक्रममा घर दैलो कार्यक्रम गर्दा गर्दै सिकुवा डाँडामा काङ्ग्रेसका कार्यकर्ताले गरेको एमाले जानकारी दिएको छ। बिहानैदेखि वडा नम्बर 10 को विभिन्न स्थान हुँदै सिकुवा डाँडामा जम्मा भएर त्यस टोलाका दाजुभाइ दिदीबहिनीसँग परिचय एवं मत माग्ने काम गरिरहेका बेला नेपाली काङ्ग्रेस पार्टीका चार तारे झण्डा सहित 100 जनाको समूह हतियार खुकुरी भाला समेत लिएर फिल्मी शैलीमा आक्रमण गरेको एमाले नेता युवराज खनालले बताएका छन्। काङ्ग्रेस कार्यकर्ताले प्रचार प्रसारमा प्रयोग भएको गाडी पनि तोडफोड गरेको एमालेका स्थानीय नेता टङ्क खनालले बताएका छन्। जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रहरी उपरीक्षक जनकबहादुर शाहीले चुनाव प्रचार प्रसारको क्रममा दुई पक्षबीच झडप भएको बताएका छन्। दुवै पक्षले आफ्ना कार्यकर्ता घाइते भएको बताएका छन्। उनले भने निर्वाचनको समयमा पुनः यस्ता घटना दोहोरिन सक्ने भएकाले आक्रमणमा संलग्नहरूको खोजी भइरहेको प्रहरीले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँमा माओवादी छाड्नेको लहर चलेको छ। उम्मेद्वार सहित एकैपटक 22 जनाले एमाले प्रवेश गरेका छन्। नेकपा माओवादी केन्द्र काठमाडौँ जिल्ला कमिटी सदस्य समेत रहेका काठमाडौँ महानगरपालिकाका वडा नम्बर 15 का वडा अध्यक्ष उम्मेद्वार रत्नकाजी महर्जन सहितको 22 जनाको टोली नेकपा एमालेमा प्रवेश गरेको छ।